यसको ढाडमा स्क्रुहरू हाल्नुपर्ने हुन्छ, लामो स्क्रुहरू। त्यो स्क्रुहरू हालेर त्यो बाङ्गोको ढाडलाई सिधा पार्नुपर्ने हुन्छ। अब स्क्रुहरू चाहिँ महँगै खालको पर्छ त्यो चाहिँ नि। अब एउटा स्क्रुको केही नभए नि त्यो हजुरको 12देखि 20 हजारसम्मको रेन्जको स्क्रुहरू पाइन्छ, त्यस्तो खालको स्क्रु हाल्नुपर्छ एउटा स्क्रु। अब यसमा केही नभए नि मिनिमम 20वटा जस्तो स्क्रु चाहिन्छ त्यो बनाउँदाखेरि। अब त्यो स्क्रु नै खास महँगो पर्ने हो। अपरेसन चार्जहरू सबै जोड्दाखेरि अलिकति महँगो नै पर्छ हजुर, लगभग लगभग 5-6 लाख रुपियाँ जस्तो पर्न आउँछ। खर्च घटाउने भन्दाखेरि पनि अब स्क्रुजहरूको जुन त्यो स्क्रुजलाई युज हुने स्क्रुजहरू तिनीहरू चाहिँ नि कम दाममा पाइयो भने यतिकै अपरेसन त्यतिकै कम भइहाल्यो नि हजुर। त्यहाँ अब तपाईँको लगभग लगभग 20,000 रुपियाँ एउटा स्क्रु पऱ्यो भने त 20वटा जस्तो स्क्रु लगाउँदा 3-4 लाख त स्क्रुकै पर्न आयो नि। अब त्यो स्क्रु त्यसमा दाम कम हुन्छ त अपरेसनको चार्जहरू त खास त्यस्तो हाई हुने होइन स्क्रुको दाम जस्तो, त्यो चाहिँ यतिकै आफै कम हुन्छ। चाँडै थाहा पाइन सकियो भने चाहिँ नि पेटीहरू लगाएर फिजियोथेरापीहरूबाट चाहिँ नि ट्रिटमेन्ट गर्न सकिन्छ। अब भने नि बढ्दै गयो 40 डिग्री भनेको धेरै यस्तो 40 डिग्री पुरै बाङ्गे हुनु पऱ्यो नि त। 40 डिग्री पुग्नुभन्दा अगाडि नै फिजियोथेरापी पेटीहरू लाउन सक्यो भने त रोक्न सक्यो नि त। तर अब कन्जेनाइटल भने जन्मजातै बाङ्गेकोलाई त अपरेसन गर्नैपर्छ हजुर, त्यो बाङ्गिँदै गयो भने बाङ्गे गर्नुपर्छ। अब किन गर्ने अपरेसन भन्दाखेरि चाहिँ नि कन्जेनाइटलमा चाहिँ नि हजुरको ढाड बाङ्गिँदै गएर फोक्सो र मुटुको ठाउँ रोग लिइदिन्छ हजुर। त्यसले गर्दाखेरि चाहिँ नि सास फेर्न अप्ठ्यारो हुने कारणले गर्दाखेरि ठाउँमा ल्याउनुपर्छ। त्यो सानो बच्चाहरूको चाहिँ नि 8 वर्षसम्ममा हाम्रो लङ्सको एल्भोलाई भन्छ त्यो म्याच्योर हुन्छ। त्यो 8 वर्षसम्मको उमेरमा भएन भने त्यो ठाउँ पाउँदैन, त्यसले गर्दा छाती र फोक्सोमा समस्या हुन आउँछ। अब अर्को चाहिँ ठुलो उमेर हुँदै गइसकेपछि एउटा मान्छेको ढाड र घाँटी बाङ्गो भएर स्कुल जाँदा हिँड्दाखेरि पनि, स्कुल जाँदा बाटो हिँड्दा पनि त मान्छेलाई असर पर्छ नि त, साइकोलोजिकल इफेक्टहरू त परिरहेको हुन्छ नि त। त्यो पनि एउटा रिजन हो। र एउटा सर्टन उमेर पुग्दै गइसकेपछि एउटा लामो समय चाहिँ ढाड दुख्ने समस्या भएर आउनुहुन्छ। म भेटिरहेको हुन्छु यहाँ ढाडको समस्या लिएर आमाहरू आउनुहुन्छ, उहाँहरूको ढाड दुख्यो भन्छ, एक्सरे गरेर हेर्दा पुरै ढाड बाङ्गो हुन्छ। अब सायद त्यो उहाँहरूको पहिला बच्चामा अब त्यो कहाँ हुनुहुन्थ्यो, एक्सरेहरू भएन होला, टाइममा थिएन होला, त्यसले गर्दा अहिले ढाड दुख्ने समस्या लिएर चाहिँ आउनुहुन्छ। अहिले हामी नर्मल्ली बच्चाहरूले जस्तो ढाड दुख्यो, ढाड बाङ्ग्यो, कुमको ब्यालेन्स छैन, ढाड हिपको ब्यालेन्स छैन, खुट्टा लामो छोटो जस्तो देखियो भने चाहिँ नि तुरुन्तै नजिकको अब हस्पिटलमा गएर चेक गराउने, एक्सरेहरू गराउने गर्न सकिन्छ। अब जन्मजातको त अब सायद हस्पिटलमै त्यो जन्मिँदाखेरि नै थाहा हुन्छ, अब देखिन्छ। अब त्यो अलिक बढ्दै गएपछि ए ढाड बाङ्गो छ भन्ने कुरा देखिन्छ, त्यो थाहा भइहाल्छ।